नमस्कार, तपाईँ अमेरिकाको F1 visa, student visa वा J1मा M visa, F2 भिजामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने कुनै पनि विद्यार्थी भिजा सम्बन्धी अहिले अब इन्टरभ्यू अपोइन्टमेन्ट चाहिँ युएस एम्बेसीबाट चाहिँ बन्द भएको छ। ओके, केही समयमै तपाईँलाई चाहिँ अब यदि तपाईँले F1 नयाँ स्टुडेन्ट भिजा युएसको प्लान गर्नुभएको छ र तपाईँले चाहिँ I-20 मगाउने प्रोसेस गर्दै हुनुहुन्छ भने केही समय होल्ड गर्नुहोला। ओके, किनभने तपाईँले त्यति दुःख गरेर बनाउनु भएको I-20, मगाउनु भएको I-20 अब तपाईँको इन्टरभ्यू डेट चाहिँ लिन स्लट मिल्दैन। ओके, केही समयलाई हो अमेरिकन सरकारले जुन ट्रम्प सरकारले छ अहिले पछिल्लो समयमा चाहिँ न्यू अपोइन्टमेन्ट चाहिँ नखोल्नलाई चाहिँ प्रत्येक वर्ल्ड वाइड रूपमै प्रत्येक एम्बेसीमा चाहिँ सर्कुलर गरिसकेको छ। ओके, र यहाँभन्दा अगाडि पक्कै पनि सुन्नुभएको विभिन्न हार्वर्ड युनिभर्सिटीमा फन्डिङै रोकेर तपाईँको त्यहाँको एडमिसन प्रोसेस पनि अवरुद्ध भयो। त्यसपछि विभिन्न सोसल मिडियाहरू चेक गर्न थाले। ओके, सोसल मिडिया चेक गरेर मात्रै भिजा इस्यु गर्ने स्टुडेन्ट भिजालाई त्यो खाले सर्कुलर गर्दै गर्दै अहिले चाहिँ अब न्यू स्लट नखुल्ने स्टुडेन्ट भिजाको। ओके, टेम्पोररी भनेको छ, कति समय लम्बिन्छ not fix. Okay, त्यही भएर तर तपाईँ जो अलरेडी इन्टरभ्यूको अपोइन्टमेन्ट लिइसक्नु भएको छ भने तपाईँहरूको चाहिँ इन्टरभ्यू हुन्छ। ओके, जसले अलरेडी पे गरिसक्नु भएको छ भने तपाईँहरूको इन्टरभ्यू हुन्छ, तपाईँहरू पिर मान्नु पर्दैन। ओके, भिजाको कुरो सेकेन्डरी कुरो हो र नयाँ दिँदै हुनुहुन्छ र नयाँ युएसए स्टुडेन्ट भिजामा प्लानिङ गर्नुभएको छ भने चाहिँ पक्कै पनि तपाईँहरू चाहिँ अब अहिले चाहिँ तत्काललाई त्यही भनेर युएसकै भिजा भनेर तपाईँहरू चाहिँ वेट नगर्नुहोस्, किनभने यो समय कति लम्बिन्छ थाहा छैन, सल्भ हुन पनि सक्ला वा नसक्ला, किनभने ट्रम्प सरकार सर्लक्कै बाँकी छ, तपाईँको उनीहरूको 5 वर्ष कार्यकाललाई सर्लक्कै बाँकी छ। हो, F1 भिजामा तपाईँहरूले सुरुमा कलेजमा चाहिँ तपाईँको I-20 मगाउनुहुन्छ, कतिपय I-20 मगाउँदै गर्दाखेरि निःशुल्क हुन्छ, कतिपय कलेजको चाहिँ सुरुमै फी पनि लिएको हुन्छ, $90, $50, $100। ओके, त्यस्तो हुन्छ भने त्यसपछि तपाईँले DS-160 भर्नुहुन्छ, CGI portal create गर्नुहुन्छ र त्यसपछि तपाईँले $185 चाहिँ पे गर्नुहुन्छ एम्बेसीको खातामा। त्यसको 2 आवर्स पछि तपाईँले बल्ल इन्टरभ्यू अपोइन्टमेन्ट पाउने हो। ओके, त्योभन्दा अगाडि नै तपाईँले सर्भिस फी तिर्नु भएको हुन्छ, अब $350 सर्भिस फी तिर्नुहुन्छ। अब यो सबै प्रक्रियामा खर्च पनि लाग्छ र उताको स्लट नै नदिने भइसकेपछि अब कहिलेसम्म यो डिसिसन लागू मतलब कन्टिन्यू हुन्छ भन्ने कुरो स्योर छैन। यदि तपाईँले अमेरिकामै गएर स्टुडेन्ट भिजामै क्यारियर बनाउँछु भन्ने सोच गर्नुभएको छ भने तपाईँ चाहिँ अब वेट गर्न हुँदैन जस्तो लाग्छ। अब इन्टरनेसनल मिडियाहरू हेर्दै गर्नुहोला, तपाईँको धेरै लङ टाइम भयो भने त तपाईँको 7-8 महिना, 9 महिना, 1-2 वर्षै लम्बियो भने त तपाईँको क्यारियरलाई समस्या हुन्छ। त्यही भएर यो देशको विकल्प खोज्न पर्ने हुनसक्छ यदि तपाईँ F1 भिजामा प्लानिङ गर्नुभएको छ भने। यसको स्टुडेन्ट भिजाको बारेमा कति जति नेपालीहरूलाई चाहिँ पहिला भिजा दिएका थिए, म त्यसको बारेमा जानकारी गराउनेछु। हो, F1 visa मार्चको 2025 को आउँदै गर्दाखेरि 761 जना नेपालीलाई भिजा ग्रान्ट गरेको थियो F1 भिजामा भने तपाईँको त्योभन्दा अगाडि फेब्रुअरीमा तपाईँको F1 भिजामा 802, 802 जनालाई भिजा ग्रान्ट गरेको थियो। जनवरीमा 25 को जनवरीमा 750 जनालाई ग्रान्ट गरेको थियो भने त्यो मार्चमै F2 visa जसको डिपेन्डेन्ट भिजा भन्छ त्यो त्यहाँ चाहिँ 36 जनालाई दिएको थियो। अब 24मा रिभ्यू गर्नुहुन्छ भने 24 को डिसेम्बरमा चाहिँ तपाईँको 616 जनालाई दिएको थियो भिजा र नोभेम्बरमा 167 र अक्टोबरमा 712 जनालाई चाहिँ 2024 को चाहिँ भिजा ग्रान्ट गरेको थियो। 2024मा टोटल्ली 13,187, झन्डै 13,200 जना नेपालीलाई चाहिँ भिजा ग्रान्ट गरेको थियो, नेपाली स्टुडेन्टहरूलाई। F1 भिजाको रेन्यूदेखि लिएर सबै चिज पर्छन् स्टुडेन्ट अन्तर्गतको। अब त्यो चाहिँ 2023 सालको भन्दा यो सङ्ख्या चाहिँ 24को चाहिँ झन्डै डबल भन्दा पनि बढी हो। ओके, यसरी धेरै नै मात्रामा युएसमा चाहिँ नेपाली स्टुडेन्टहरू गइरहेका हुन्छन् र पछि उनीहरूले बिस्तारै अब खासमा चाहिँ फर्केर आउने, आफ्नै देशमा केही गर्छु भनेर जानुभएको हुन्छ भिजा पाइन्जेल, अनि उतै बसेर रिसर्चहरू गर्नुहुन्छ बिस्तारै, अनि स्पोन्सर खोज्ने, वर्किङ भिजामा कन्भर्ट गर्ने, ग्रिन कार्ड लिने, यो प्रक्रियाले गर्दै गर्दाखेरि अब पछि समय टाइट हुँदै गर्दाखेरि पनि त्यति ह्युज मात्रामा जानुभएको हुन्छ। र तपाईँहरू अहिले युएसको यो नयाँ केही अपडेट आयो भने म पनि अपडेट गर्नेछु। नमस्कार।